नमस्ते एन्ड ह्याप्पी स्याटरडे हजुरहरू सबैलाई। सो मेरो यता ब्रेकफास्ट रेडी हुँदैछ, उता चाहिँ पापा र छोरा बाहिर खेलिराख्दा। सो युजली हाम्रो स्याटरडे पनि अलि रस नै हुन्छ। विकेन्डमा I think सबै बच्चाहरू धेरै खुसी हुन्छ होला होइन, किनभने ममा पापा घरमा फुल एटेन्सन होइन, मस्ती गर्न पायो, जे भन्यो त्यही गर्न पायो, खेलिराख्न पायो होइन। So yeah, he is having so much fun पापासँग। अनि हामीहरू चाहिँ यता ब्रेकफास्ट रेडी भइसकेको छ।
You don't want to eat sausages?
छोरा र बाबालाई ब्रेकफास्ट दिएर क्विक ब्रेकफास्ट गरेर फेरि अब स्विमिङ क्लासेसको लागि रेडी हुनुपर्ने छ।
गर्नु एकछिन छ। हुन्छ। एगी खाइसकेको छैन, एगी। एगी फिनिस गर्छु नि त, हुन्छ।
सो म पनि अब क्विक ब्रेकफास्ट गरेर रेडी हुन्छु। Nivans is getting ready for his swimming classes and he's so excited. Just after swimming, अहिले चाहिँ छोराहरू बोइजहरू यता पार्कमा आएको छ खेल्नको लागि। यो चाहिँ उसको स्विमिङको फ्रेन्ड हो। सो युजली ऊ आफ्टर स्विमिङ चाहिँ, आफ्टर स्विमिङ क्लास यिनीहरू आइरहेको हुन्छन् यो पार्कमा। बच्चाहरू पार्क भनेपछि कति रमाउँछ हेर्नुहोस् न। उनीहरूलाई त होल डे पार्कमा छोडिदियो भने पनि ह्याप्पी भएर बस्छ होला है। बच्चाहरू कति इनोसेन्ट हुन्छ है, they make friends so easily, so pure pure हार्टहरू। अनि यो प्लेसमा मैले के याद गरेछु भने नि, पहिला सानोमा मैले निवास ल्याउँदाखेरि चाहिँ ऊ त्यति मन पराउँथेन, धेरै माथि जान पनि चाहन सक्थेन है। तर आजभोलि उसको साथीसँग आउँदाखेरि चाहिँ what I have noticed is उसको साथी चाहिँ मजाले सबै ठाउँ जान सक्ने छ होइन। सो उसलाई देखेर भए पनि ऊ इन्करेज भएर है ऊ पनि ट्राई गर्छ। धेरै माथि चाहिँ जान सक्दैन तर एटलिस्ट सर्टेन लेभलसम्म जान्छ, which I am very proud of him. Well done Cheru, मेरो little birdie, I love you. घर आइपुगेको छैन, पापाको फेरि क्लिनिङ काम सुरु भयो। मेरो बुढा गाडी वास गर्दैछ अनि यता छोरा चाहिँ म पनि हेल्प गर्छु भन्दै आएको छ। हेल्प त त्यस्तै हो, अझ काम चाहिँ बढाइदिइरहेछ होइन यो सानो मान्छेले। अनि म चाहिँ यहाँ काम गरे जस्तै अलिअलि हेल्प गरिदिएको बुढालाई।
भयो भने त्यस्तो हुन्छ।
उता पापा र छोरा चाहिँ क्लिनिङ गर्दै, सो म चाहिँ यहाँ क्विक लन्चको प्रिपरेसन गर्दै। सो लन्चमा आज हाम्रो पाक्दैछ मोमो। सो मैले चाहिँ यो रेडिमेड मोमो लिएर आएको छु, आफूले बनाएको होइन हजुर। सो अनि यता अचारको प्रिपरेसन हुँदैछ। अनि मैले सेट गोलभेडाको पिरो टिमुर हालेर खुर्सानी टन्न हालेर पिरो अचार बनाउँदैछु। अनि मेरो छोरालाई चाहिँ मोमो त्यति मन पर्दैन, त्यही भएर मैले चाहिँ उसको लागि दाल, मिक्स दाल र भुजा बनाइदिएको छु अनि अन्डा। सो यसरी नै हाम्रो अलमोस्ट हाफ अ डे भनौँ होइन, यो फुल डेको त होइन। त्यसपछि पनि we did lots of activities भनौँ न होइन, कामहरू टन्नै थियो। सो यो हाफ अफ the day